नमस्कार, यो आकाशवाणी खर्साङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस। मुख्य समाचार। संसदका दुवै सदनको कार्यवाही अनिश्चितकालका लागि स्थगित गरिएको छ। गत महिनाको 20 तारिकबाट शुरू भएको मनसून सत्र आज सम्पन्न भयो। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डा 16 अगस्तमा कोलकाता आउनुहुनेछ र आयुष्मान भारत योजना अन्तर्गत बंगालमा स्वास्थ्य सेवाहरू शुरू गर्नुहुनेछ। पहाड़, तराई अनि डुवर्सका जिल्ला, महकुमा तथा खण्ड स्तरमा आज भव्य रूपमा हर घर तिरंगा यात्राहरू निकालियो। जीटीए क्षेत्रका सरकारी विद्यालयहरूबारे आज कोलकातामा राज्यका शिक्षा मन्त्रीसित एक महत्वपूर्ण बैठक सम्पन्न भएको छ। आरजीकर मेडिकल कलेज एवं अस्पतालमा भएको दुष्कर्म र हत्याको मामिलामा तृणमूल कंग्रेसका पूर्व विधायक निर्मल घोषलाई पुलिसले पक्राउ गरेको छ। अब समाचार विस्तारमा। संसदका दुवै सदनको कार्यवाही अनिश्चितकालका लागि स्थगित गरिएको छ। गत महिनाको 20 तारिकबाट शुरू भएको मनसून सत्र आज सम्पन्न भयो। यस अवधि 25 दिनमा 19वटा बैठकहरू भयो। राज्यसभाका सभापति सीपी राधाकृष्णनले आफ्नो समापन वक्तव्यमा सदनमा बारम्बार भइरहेको अवरोधप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, सदस्यहरूले सदनमा आफ्नो विचार व्यक्त गर्ने प्रशस्त अवसरहरू पाए, तर जनताको आवाज उठाउन यी अवसरहरूको पूर्ण उपयोग उनीहरूले गरेनन्। उहाँले भन्नुभयो, सदनले 12वटा विधेयक पारित अनि फिर्ता लिएर आफ्नो मुख्य विधायी कर्तव्यहरू पूरा गरेको छ। श्री राधाकृष्णनले राज्यसभाको कार्यवाही केवल 37 घण्टा 49 मिनट मात्र चलेको बताउनुभयो, जुन सदनको कामको 39.17% मात्र हो। यसअघि विपक्षी दलका नेता तथा कंग्रेस अध्यक्ष मल्लिका अर्जुन खड्गेले उत्तराखण्डको हल्द्वानीमा आफ्नो सार्वजनिक सभापछि रामलीला मैदानमा गरिएको हवनको मुद्दा उठाउनु भएको थियो। श्री खड्गेले सार्वजनिक सभालाई सम्बोधन गरेको र आफ्नो भाषणमा कुनै समुदाय वा धर्मको उल्लेख नगरेको बताउनुभयो। संसदीय मामिला मन्त्री किरेन रिजिजुले सरकार तयार हुँदाहुँदै पनि विपक्षले सदनमा चर्चा हुन नदिएको आरोप लगाउनु भएको छ। उहाँले विपक्षी सांसदहरूको आचरण लोकतन्त्र, विशेष गरी संसदीय लोकतन्त्रका लागि राम्रो नभएको बताउनुभयो।
अपोजिशन डिस्कशन से भाग रहे थे। पार्लियामेंट्री डेमोक्रेसी में अपोजिशन डिस्कशन के लिए डिमांड करते हैं और सरकार उसका जवाब देते हैं। ये तरीका होता है, क्योंकि लोगों ने हमको चुना देश सेवा के लिए। तो पहली बार ये दृश्य देखने को मिला कि सरकार खुद कह रहे हैं कि हम डिस्कशन चाहते हैं और अपोजिशन बहाना बना करके डिस्कशन से भाग रहे हैं। तो ये लोकतंत्र के लिए, विशेष करके संसदीय लोकतंत्र के लिए ठीक नहीं है।
संसदले खान तथा खनिज विकास एवं विनियमन संशोधन विधेयक 2026 पारित गरेको छ। राज्यसभाले आज यसलाई अनुमोदन गर्यो। आज बिहान सदनको बैठक शुरू हुँदा केन्द्रीय कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले खान तथा खनिज विकास एवं विनियमन अधिनियम 1957मा थप संशोधन गर्न विधेयक प्रस्तुत गर्नुभयो। यस विधेयकको उद्देश्य देशमा महत्वपूर्ण खनिजहरूको बढ़दो माग पूरा गर्न खानी क्षेत्रलाई अझ कुशल, निवेश अनुकूल, साधन सम्पन्न बनाउनु हो। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डा 16 अगस्तमा कोलकाता आइपुग्नुहुनेछ र आयुष्मान भारत योजना अन्तर्गत बंगालमा स्वास्थ्य सेवाहरूको शुरूआत गर्नुहुनेछ। यो कार्यक्रम राज्यमा बीजेपी सरकारको 100 दिन पूरा भएको अवसरमा आयोजना गरिएको हो। केन्द्रीय स्वास्थ्य मन्त्रीले सोही दिन नेताजी इन्दोर स्टेडियममा आयुष्मान भारत कार्यक्रममा भाग लिनुहुनेछ। यस कार्यक्रममा मुख्यमन्त्री शुभेन्दु अधिकारी पनि उपस्थित हुने अपेक्षा गरिएको छ। राज्य सरकारले 16 अगस्तलाई आयुष्मान दिवसको रूपमा मनाउनेछ र त्यस दिन लाभार्थीहरूका लागि स्वास्थ्य सेवाहरू शुरू गर्नेछ। स्रोतहरू अनुसार 17 अगस्तमा नेताजी इन्दोर स्टेडियममा आयुष्मान भारतसित सम्बन्धित दोस्रो कार्यक्रमको आयोजना पनि गरिनेछ। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले 16 अगस्तमा कोलकातामा बीजेपीको प्रशिक्षण कार्यक्रममा पनि भाग लिनुहुनेछ। श्री नड्डाको भ्रमण केन्द्रीय गृहमन्त्री अमित शाहको प्रस्तावित कोलकाता भ्रमणको केही दिन अघि भइरहेको छ। श्री अमित शाह 20 अगस्तमा कोलकाता आइपुग्ने अपेक्षा गरिएको छ।
पहाड़भरि जिल्ला, महकुमा तथा खण्ड स्तरमा भव्य रूपमा हर घर तिरंगा यात्राहरू निकालियो। सुन्नुहोस् हाम्रा संवाददाताको एक विशेष रिपोर्ट।
घर घर तिरंगा, हर घर तिरंगा, घर घर तिरंगा, प्रति घर तिरंगा।
आज दार्जिलिङ पहाड़, तराई अनि डुवर्समा कैयन स्थानहरूमा नागरिक समूहहरू, जिल्ला प्रशासन तथा विद्यालयहरूको आयोजनामा भव्य तिरंगा यात्राहरूको आयोजना गरियो। जिल्ला प्रशासनको तत्वावधानमा दार्जिलिङको चौरस्तादेखि नगर परिक्रमा गर्दै चौरस्तासम्म आज रंगारंग सांस्कृतिक कार्यक्रमहरूका साथ तिरंगा यात्रा निकालियो, जसमा जिल्ला शासक हरिशंकर पानीकर आईएएस उपस्थित थिए। सैकडौंको संख्यामा विद्यालयका नानीहरूले यसमा भाग लिए। यसरी नै महकुमा शासक खरसाङको नेतृत्वमा आज खरसाङमा तिरंगा यात्रा समारोह सम्पन्न गरियो। मिरिक, कालेबुङ, सिलिगुडी महकुमाका कैयन स्थानहरूमा हजारौं मानिसहरूको सहभागितामा तिरंगा यात्रा, बाइक र्याली आदिको आयोजना गरिएको समाचार प्राप्त भएको छ। पश्चिम बंगालका मन्त्रीहरू शंकर घोष र आनन्दमय बर्मनले पनि विभिन्न कार्यक्रमहरूमा उपस्थिति जनाएका छन्। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
दार्जीलिङ प्रेस गिल्ड मेरो भारत महान गीतको विमोचन अवकाश प्राप्त कर्नल भुवेश कुमार थापाले गर्नुभएको छ। यो देशभक्ति गीतको गायन प्रसिद्ध गायक पेमा लामाज्यूले गर्नुभएको छ भने यसलाई संगीतबद्ध प्रसिद्ध गीतकार चन्दर लोमजेनले गर्नुभएको छ। स्मरण रहोस्, अवकाश प्राप्त कर्नल भुवनेश कुमार थापाको छोरा क्याप्टन ब्रिजेश थापा कश्मीरमा आतंकवादीहरूसित संघर्ष गर्दै शहीद भएका थिए। प्रादेशिक समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार सन्ध्यामा तपाईहरूलाई पुनः स्वागत छ। जीटीए क्षेत्रका सरकारी विद्यालयहरूबारे आज कोलकातामा शिक्षा मन्त्रीसित एक महत्वपूर्ण बैठक सम्पन्न भयो। बैठकमा पार्वत्य मामिला मन्त्री तथा कालचिनीका विधायक विशाल लामा उपस्थित थिए। यस बैठकमा पार्वत्य मामिला कार्यालय तथा जीटीएका शिक्षा विभाग र प्रशासनिक अधिकारीहरू उपस्थित थिए। आरजीकर मेडिकल कलेज र अस्पतालमा एक महिला डाक्टर प्रशिक्षुको दुष्कर्म र हत्याको मामिलामा नयाँ मोड आएको छ। पानीहाटी तृणमूल कंग्रेसका पूर्व विधायक निर्मल घोषलाई खरदह थानाको पुलिसले पक्राउ गरेको छ। पुलिस स्रोतका अनुसार उनलाई उड़ीसाबाट पक्राउ गरिएको हो। आरजीकर मेडिकल कलेजकी एक महिला डाक्टरको हत्यापछि उनको शवको हतारमा दाह संस्कार गरिएको आरोपमा निर्मल घोषको भूमिकाबारे आरोपहरू उठेको छ। नेताजी सुभाष चन्द्र बोसबारे अभद्र अनि अपमानजनक टिप्पणी गरेको विरूद्ध पश्चिम बंगालको भाजपा सरकारले आफ्नै पार्टीका कुचबिहारका राज्यसभा सांसद अनन्त महाराजमाथि कार्यवाही थालेको छ। राज्य सरकारले अनन्त महाराजलाई प्रदान गरेको बंग विभूषण सम्मान फिर्ता लिने घोषणा पनि गरेको छ। डाक्टर श्यामाप्रसाद मुखर्जीको 125औं जयन्तीको अवसरमा पश्चिम बंगाल सरकारले स्कूलदेखि विश्वविद्यालय स्तरसम्मको पाठ्यक्रममा उहाँको जीवनी र योगदानलाई समावेश गर्ने महत्वपूर्ण निर्णय गरेको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज नवान्नामा आयोजित विशेष समितिको पहिलो बैठकपछि यो घोषणा गर्नुभएको हो। पश्चिम बंगाल अनि यससित संलग्न बांग्लादेशको तट नजिक उत्तर पश्चिमी बंगालको खाड़ीमा उत्पन्न निम्न दबावका कारण पश्चिम बंगालमा भारी वर्षा भइरहेको छ। मौसम विभागले छत्तीसगढ़, गंगाको मैदानी पश्चिम बंगाल र ओडिशामा भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। कोतवाली पुलिसले जिल्लामा लागू औषध विरोधी अभियानको क्रममा लगभग 90 ग्राम ब्राउन सुगर सहित एकजना लागू औषध तस्करलाई पक्राउ गरेको छ। पुलिस टीमले रानी नगर क्षेत्रमा छापा मारेर सो तस्करलाई पक्राउ गरेको हो। पक्रा परेको तस्कर जलपाइगुड़ीको सरदारपाड़ा क्षेत्रको बासिन्दा रहेको थाहा लागेको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। संसदका दुवै सदनको कार्यवाही अनिश्चितकालका लागि स्थगित गरिएको छ। गत महिनाको 20 तारिकबाट शुरू भएको मनसून सत्र आज सम्पन्न भयो। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डा 16 अगस्तमा कोलकाता आउनुहुनेछ र आयुष्मान भारत योजना अन्तर्गत बंगालमा स्वास्थ्य सेवाहरू शुरू गर्नुहुनेछ। पहाड़ तराई अनि डुवर्सका जिल्ला महकुमा तथा खण्ड स्तरमा आज भव्य रूपमा हर घर तिरंगा यात्राहरू निकालियो। जीटीए क्षेत्रका सरकारी विद्यालयहरूबारे आज कोलकातामा राज्यका शिक्षा मन्त्रीसित एक महत्वपूर्ण बैठक सम्पन्न भयो र आरजीकर मेडिकल कलेज एवं अस्पतालमा भएको दुष्कर्म र हत्याको मामिलामा टीएमसीका पूर्व विधायक निर्मल घोषलाई पुलिसले पक्राउ गरेको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।